हेलो साथीहरू, नमस्ते नमस्कार। सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छौँ। आजको चाहिँ मेरो ड्युटी बिहानदेखि सुरु हुँदैछ। कुखुराको खोरमा चाहिँ भुस हाल्नुपर्ने छ यहाँ। आज
मामा कस्तो गयो?
यो कुखुरा खोरमा भुस हाल्नुपर्ने छ। भाँडाहरू सबै निकालिसक्यो। यो चाहिँ चाराको भाँडा, यता चाहिँ पानीको भाँडा, भाँडा चाहिँ सबै निकालिसक्यो। कुखुरा ठाउँमा भुस लाउन सुरु गरियो। यसरी भुस लगाइँदैछ। भुस लगाउँदाखेरि पुरा कुखुरा यसरी तर्सिन्छन्। बिस्तारै बिस्तारै गर भाइ। ल यो खोरमा चाहिँ अहिले भुस हालेर चाहिँ सक्यो। यतिको आएर भुस हालियो। यो आज मेरो 36 दिनको कुखुरा भयो। योचोटि खासै कुखुराले पिकअप लिएन, त्यति बढेको छैन। छन् ठिक्क ठिक्कको सानो समथिङ 1.5 किलो 1 किलो जस्तै। अब आज 36 दिन भइसक्यो। 36 दिनमा भर्खर 1-1.5 किलोको छ कुखुराहरू चाहिँ। अब यहाँ भुस हालिसक्यो। यहाँदेखि कुखुराको भाँडा माझ्ने छ काम। अब चाहिँ यो एकदम सरसफाइ गर्नुपर्ने छ कुखुराको यो पानी खाने भाँडा। यिनीहरूलाई चाहिँ कति माझिसक्यौ?
सक्न।
ठुलो माझिसकेको, सानो बाँकी?
सानो सानो।
यो बिर्कोहरू, यो सानोको बिर्को, यो ठुलो भाँडा, यो ठुलो सानो चाहिँ उहाँ छ। यिनीहरूलाई चाहिँ माझिसकेर पानी दिनुपर्ने छ यिनीहरूलाई। यहाँ चाहिँ अहिले अब भाँडा माझेर यसरी पानी भरिँदैछ कुखुरालाई। यो चाहिँ अहिले एकदम सादा पानी दिइरहेको छ। औषधि सबै सिद्धिएको होइन, अब औषधि यसको फेरि अर्को ल्याउनु पर्ने छ। अहिले चाहिँ सादा पानी दिँदैछौँ। यो कुखुराहरू आज 36 दिनको कुखुरा साह्रै खासै बढेन। यो के कारणले हो, कस्तो हो, हजुरहरूलाई केही जानकारी भएदेखि जानकारी गराइदिनु होला, धेरै सहयोग मिल्ने थियो। अब म पनि खासै त्यस्तो अनुभवी, त्यस्तो पुरानो होइन, भर्खर भर्खरै हो थालेको चाहिँ। यो के कारणले नबढेको, यो चल्लै नराम्रो हो कि चाहिँ यो कुखुरालाई औषधि नपुगेर हो कि यसलाई चाहिँ के नभएर, यसो केही सल्लाह सुझाव दिनुभएदेखि धेरै राम्रो हुने थियो। म पनि त्यस्तो अनुभवी होइन। पानी लगाइसक्यो। पानी खानको लागि चाहिँ कुखुरा यसरी चारा खानलाई ग्रुप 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 भएर यसरी बसिराखेका छन्। ल अहिले त कुखुरा यस्तै छन्। यतातिर झन् सानो खालको कुखुरा छन्। सानो कुखुरा पनि कोही कोही चाहिँ लास्टै सानो। त्यो अलिक अग्लो पार त, अलिकति थोरै भयो भयो।
भएको छैन त।
कुनै चाहिँ यत्रो छ नि चाहिँ यस्ता यस्ता भर्खर भुत्ला नि पलाएको छैन। यो लगभग लगभग भुत्ला नि पलाउँदैन होला यसका।
भयो नि,
भयो भयो। यसरी पानी खानको लागि चाहिँ ग्रुप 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 भएका छन्।
यसलाई भुस अलिकति लगाइदिने।
के भुस हालिदिएको त पर्दैन, सुक्छ अहिले त पानी घाम लागेर।
ऊ भिज्यो।
अब बिहानको लगभग कुखुरा काम सकियो। हाम्रो चाहिँ सुँगुर अहिले यो थुतुनामा खालि यो भित्तामा जोतेको जोतै जोतेको जोतै गरेर यो चाहिँ पुरा घाउ बनाएर यसलाई चाहिँ अहिले दबाई, यो हसुरा दबाईले पनि खासै काम गरेन। अनि यो अहिले चाहिँ यस्तो यो आरुको मुन्टा माडेर लगाइदिएको, खालि यो भुइँमा खन्ने अनि कता कता घोटेर यसले चाहिँ घाउ बनाएर उठाउँदा एकचोटि यतापट्टि हालिदिउँ। यसले चाहिँ यस्तो तरिकाले
दुईपट्टि।
यस्तो बनाएर चाहिँ यसले घाउ बनाइरहेछ। अनि यसलाई चाहिँ अस्ति नै एकचोटि घाउ बनाएर थियो, बल्ल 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 निको भएको औषधि लाउँदा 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 अहिले फेरि यस्तो पारेर चाहिँ यसले घाउ बनाइरहेछ। ब्याउने सुँगुर थुतुनो त्यस्तो पारेर बिगारिरहेछ। अनि यसलाई गाह्रो बनायो।
त्यसलाई पसेन कि क्या त?
अब चाहिँ यस्तो यो थुतुनोमा चाहिँ यस्तो पारेर चाहिँ यसले घाउ बनाइरहेछ। हामी चाहिँ अब आज घाँस काट्न लाग्यो। अब अहिले चाहिँ अर्को घाँस लगाइदिएँ घाँस काट्नको लागि। एउटा सुँगुर पनि यहाँ, अर्को सुँगुर चाहिँ यहाँ कराउँदैछ, यसको पनि चारो खाने बेला हुन आँट्यो। अहिले चाहिँ हामी चाहिँ घाँस काट्नलाई जाँदैछौँ। घाँस काट्न चाहिँ यहाँ नजिकै छ, खासै त्यस्तो टाढा छैन। हामी चाहिँ अहिले अब घाँस काट्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ यस्तो पानी छ, राति परेको पानी, यता हल्का पानी पनि उम्रिन्छ। अब हामी आज घाँस काट्न चाहिँ यहीँनिर हो। अब चाहिँ घाँस काट्न सुरु भयो, अब घाँस काट्न थालियो। हामीले चाहिँ अहिले घाँस काटिसकेको थियौँ यति, हिजोको घाँस निकै छ, त्यही भएर अब आज चाहिँ यति नै घाँस काट्ने।
हामी चाहिँ खाने, हामी चाहिँ खाने विक्रम चाहिँ त्यतिकै।
कपाल काट्दै हुन्छ। एउटा ऊ बुढो होइन, बुढो ओ बुढो के छ अलि चल्ली,
के हो? ए केस काट्दैछु।
नाम के हो?
मेरो नाम त म बताउँदिनँ अहिले।
अँ
ठोकन कुमार।
हो, ठोकन बहादुर, ठोकन बहादुर
फुकुन्दे कि पुकुन्डे?
केस काट्दैछु।
बिहानै झ्यापमा बुढो, बिहानै झ्यापमा।
यो विक्रमले त्यत्तिकै केस काटिदिएको छ नि मान्छेको, उता 150 200 कति लिँदो रहेछ नि विक्रम, त्यत्तिकै यो केस काटिदिएर।
जस हाम्रो भाइको केस कटाइ चाहिँ बवाल छ है। मिसिनहरू पनि टन्नै रहेछन्,
कस्तो बाबा, एक नम्बर हो, हजमले भेट्दैन।
मिसिनहरू पनि टन्नै रहेछन्।
कस्तो हो?
अब गाउँघरमा चाहिँ सबैलाई यति सुविधा छ है।
अब ब्लेड लगाएपछि हजमले भेट्दैन रहेछ हाम्रो विक्रमलाई।
सामानहरू चाहिँ यहाँ पुरा विदेशदेखि आउँदाखेरि यो मिसिनहरू सबै सामानहरू चाहिँ लिएर आउनुभएको छ।
थाहा छैन हामीलाई, मैले त के भनेको
यस्तो यो सामानहरू सबैको केस काटिदिनुहुन्छ यहाँ गाउँमा चाहिँ विक्रम भाइले।
अनि अस्ति काटिदिएका विक्रमले काटिदिएका अस्ति।
ओ मुकुन्दे, मुकुन्दे बुढा
के हो?
के छ अलि चल्ली?
ल ल ल, अहिले स्टप गर भिडियो।
भाइले चाहिँ फेरि यता हाम्रो पर गोकुल भाइको केस काटिदिँदै हुनुहुन्छ।
के राम्रो कटिङ हो त यो?
कटाइ चाहिँ एकदम बवाल छ है।
म हजमले नि यति मिलाएर गरिदिँदैन क्या।
इङ्ग्लिस नबोल न बुढा, नेपाली बोल्दै बुझिहाल्छ।
त 100 रुपियाँ हामीले दिन के घाटा छ यहाँ?
उता उता फर्केर कपाल देखाउँ, टाउको देखाउँ त, यहाँ कपाल काटेको देखाउँ।
ए
ल बुढाको चाहिँ, बुढा चाहिँ पहिलेको आर्मी बुढा हुन्, तर लाग्न नसकेको आर्मी, चार माने आर्मी।
100 रुपियाँ दिन हामीलाई घाटा छ यहाँ?
बिहानै टिल्ल भएछन्, भिड्न त भिडेको हुन् बुढा, तर कोक्रा मात्रै।
भिड्न त भिडेकै हो, भिड्न त भेटेकै हो, तर अलिकति उसले गर्दाखेरि सकिनँ।
बुढाले 9 महिना ट्रेनिङ चाहिँ गरेको हुन् आमाको भुँडीमा, त्यहाँ त सकेनन्।
ए आमाको भुँडीमा होइन, दुनियाँभरि घुमेँ, नेपाल आर्मी त खोजेको मैले।
खोजेको खोजेको बुढाले, तर नेपाल आर्मी मान्छे खोजेका मान्छे भेटाएनन्।
कस्तो कुरा गरेँ यार, पढाइ थिएन मेरो।
अब गाउँतिर घुम्छन् बुढा, आर्मी ब्यारेकतिर चाहिँ घुम्नु पऱ्यो, गाउँतिर घुमेछन् बुढा चाहिँ।
4 क्लास पुगेर मात्रै एबिसी पढ्नु पर्थ्यो त्यस बेला।
अनि
अहिले के अरे शिशुदेखि नै
आर्मी कहाँ कहाँ खोज्न जानु पऱ्यो? आर्मी खोज्न कहाँ कहाँ जानु पऱ्यो?
आर्मी खोज्न मैले विराटनगर, इटहरी, धरान
विराटनगर, इटरी। बुढा चोक चोकमा खोजे आर्मी, अब चोकमा पुलिस मात्रै हुन्छन्। खास कि जानुपर्ने आर्मी ब्यारेकै जानुपर्ने।
गएँ नि। अब के गर्ने?
ल साथीहरू, केटो चाहिँ यहाँ फाँड्दैछ, जाँगरिलो छ, एकदमै जाँगरिलो छ। के फाँडिस् केटा?
कदम।
कदम फाँडेको घरलाई अल्झाउँछ भनेर। ल यो कदम फाँड्दैछ है यहाँनिर। ल साथीहरू, हाम्रो यहाँ रुसमा चाहिँ तरकारी केलाउँदैछ। के केलाएको तरकारी? मुन्टा र भिन्डी। ल यो सुतिरहेछ यहाँनिर यो पप्पी। यता मामा काममा व्यस्त हुनुहुन्छ।
सिलाइमा व्यस्त।
यता मान्छे बसिरहेछ। यहाँ मामा सिलाइमा व्यस्त हुनुहुन्छ। बाख्राहरू आउँदैछ, यसरी बाख्राहरू आइरहेछ। गोरुहरू यहाँ चरिरहेछ। भर्खर नयाँ यो एकदम ज्याद्रो, यसलाई खसी पार्नुपर्नेछ। अर्को यहाँ छ, एउटा स्कुलबाट आएर यहाँ गर्दैछ। ए भाउजू, यहाँ हाम्रो शिव दाईको मिसेस श्रीमती चाहिँ यहाँ लुगा सुकाउनु हुँदैछ। लुगा सुकाउनु हुँदैछ भाउजू। त्यो हुँदैछ। यहाँ ऊ लिएर आउँदैछ मस्यौरा। के ल्याएस् केटा? हड्डी बिनाको मासु? तरकारी लिएर आउँदैछ।
घर पुग्दै एकैचोटि चाहिँ सक्ने।
ए यसको घर चाहिँ उतल, यसको घर चाहिँ उतल हरियो है। साथीहरू अब यस्तै छ यहाँको।
ल कहाँ गयो?
साथीहरू यहाँ चाहिँ तपाईँको बाख्राले पनि मकै खाइरहेछ, कुखुराहरू छ यत्तिकै। अब बास बस्ने बेला भयो, दाइ आउनुभयो। ल है अब आजको लास्ट लास्ट भिडियो होला। अब यस्तै छ शिव दाइको घर होइन। अब यहाँको गतिविधिहरू पनि हामी देखाउँदै जाँदैछौँ। अब आउने दिनहरूको गतिविधिहरू तपाईँले भिडियोलाई चाहिँ निरन्तर हेरिदिनु होला है त, माया गरिदिनु होला। ठुलो च्यानललाई मात्रै तपाईँहरू हेरिदिनुहुन्छ, हामी अब सानो च्यानललाई खासै वास्ता गर्नुहुन्न। त्यही भएर हाम्रो यस्तो सानो च्यानललाई पनि वास्ता गरिदिनु होला है त।
ल यो हाम्रो चाहिँ यतापट्टि चाहिँ हाम्रो किचन। यहाँ चाहिँ मौरीको डुँड, मौरी चाहिँ छैन, डुँड मात्रै छ यहाँ चाहिँ। मौरी हालेको यहाँदेखि चाहिँ भागेर गए।
त्यसलाई स्टप गरेर जानु अब।
यो चाहिँ कुखुराको चारो राख्ने, ब्रोइलरको चारो राख्ने स्टोर। यहाँ चाहिँ चारो आज कति आइरहेछ, यति 10-12 बोरा आइरहेछ। यहाँदेखि चाहिँ यता चाहिँ यो पोहोर रोपेको कागती चाहिँ एकदम ठुलो भएर अहिले चाहिँ यहाँबाट लगभग यति चाहिँ यो पोहोरको कागती।
साथीहरू अब चाहिँ तपाईँको साँझको अहिले कति बज्यो दाइ? 5:30 भयो होइन। घाम डुब्नु आँटेको छ। हामी यहाँ फाँड्दैछौँ है। दाइले फाँड्नु हुँदैछ। अलि अप्ठ्यारो छ यो फाँडाइ चाहिँ, त्यो के भन्छ खरेटो। यो खरेटो चाहिँ फेरि यो हाम्रो ठाउँमा चाहिँ एकदमै आउँछ क्या। पहाडतिर चाहिँ यसलाई अब खोजी खोजी रोप्दा पनि त्यति सप्रिँदैन। यो हाम्रो चुरे क्षेत्रमा चाहिँ ओभरै आउँदो रहेछ कि खरेटो उम्रिँदो रहेछ। हाम्रो यो भूगोल हेर्नु, यहाँको यो सिनहरू, हाम्रो गाउँको सिनहरू चुरे क्षेत्र हो क्या यो। मधेसभन्दा मधेस पनि होइन, पहाडभन्दा पहाड पनि होइन, मधेसको सिरान पहाडको पुछार होइन त्यो ठाउँ हो। तपाईँको मधेस हेर्नुहुन्छ भने ठ्याक्कै यहाँ तल, यो तल बसेको भाग हो, यो तल घरदेखि उता तल बसेको भाग मधेस। त्यहाँदेखि उड्दै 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 आएर यो हाम्रो गाउँ हुँदै अब यहाँदेखि माथि ठाडो हुँदै अब माथि उड्दै उड्दै माथि पहाड हुँदै जान्छ। यस्तो ठाउँ छ क्या। यो चाहिँ ठ्याक्कै मध्यम क्षेत्र हो, चुरे क्षेत्र भन्छ यसलाई। ल दाइले फाँड्नु हुँदैछ होइन। अघि दिउँसो जोतेको चाहिँ हाल्नु भएन रहेछ। ठ्याक्कै आजको दिन चाहिँ हाम्रो यसरी बितिरहेछ, हाम्रो दाइको दिन चाहिँ। अब आज यो अन्तिम भिडियो होला होइन। तपाईँहरूले हेर्दै गर्नु होला, माया गरिदिनु होला। अब दिनै भिडियो हाल्नु नपाए पनि एक दिन एक दिन बिराउँदै भए पनि अब हाल्दैछौँ होइन। त्यस्तै छ है सबैजनाले। यो छ हाम्रो एरियाहरू, गाईबस्तुहरू चरिरहेछ, यता काम गरे हुँदैछ। अब चाहिँ रात पर्नु आँट्यो, साँझ पर्नु आँट्यो, सबै आफ्नो आफ्नो काममा व्यस्त छ। ल है त।